To my education.com YouTube channel. तपाईहरुलाई education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को है यो अहिले हाल भइरहेको काठमाडौँमा चाहिँ शैक्षिक ऐन जारी गर सरकार भन्ने नाराका साथ मूल शिक्षकहरूको आन्दोलन र हडतालहरू बढिरहेको छ।
फोन आयो, फोन गरिसकेर बाउलाई गर्नु बस्ने भनेको थिएँ। लाग्छ फेरि गरेको
यसको बारेमा के हो र कक्षा 12 को एक्जाम हुन्छ या हुँदैन र हाम्रो गाउँपालिका आश्रय गाउँपालिका अथवा नेपाल शिक्षक महासंघले के निर्णय गरेको छ, के गर्छ, समावेश हुन्छ हुँदैन भन्ने कुरा तपाईहरुको माझमा उपलब्ध हुनेछ।
के हो भने दिन्छु अब बाउलाई म फोन गर्छु है एकछिन पछाडि भनेको थिएँ।
र
अनि भरे बाउले आउँछ
यो चाहिँ नेपाल शिक्षक महासंघले गरेको निर्णय हो र यो आश्रय गाउँपालिकाको कार्यालयमा पनि यसको प्रतिलिपि आएर आश्रय गाउँपालिकाको कार्यपालिकाले पनि यस्तो चाहिँ निर्णय गरेको छ। निर्णय चाहिँ आजै गरेको हो।
ठ्याक्कै हाम्रा
र आश्रय गाउँपालिका कार्यपालिकाको आश्रय सङ्क्रान्ति बजार तेह्रथुम, शिक्षा शाखा आश्रय गाउँपालिका तेह्रथुम, वडा शिक्षा समिति तथा वडा कार्यालय आश्रय गाउँपालिका तेह्रथुम, प्रधानाध्यापकज्यू, सम्पूर्ण सामुदायिक संस्थागत विद्यालयका आश्रय गाउँपालिका तेह्रथुम, श्री विद्यालय व्यवस्थापन समिति सम्पूर्ण सामुदायिक विद्यालयका व्यवस्थापनका आश्रय गाउँपालिका तेह्रथुम, शिक्षक अभिभावक सङ्घहरू र प्रेस विज्ञप्ति।
बाहुला झापादेखि हाम्रै भाउजू
यो प्रेस विज्ञप्ति चाहिँ नेपाल शिक्षक महासंघले लेखेको थियो र नेपाल शिक्षक महासंघले राष्ट्रिय समितिद्वारा 2081 साल 12 महिना 24 गते प्रेषित विज्ञप्ति अनुसार 2081 साल चैत 20 गतेबाट
महेन्द्र सिटोलाकी भाइ बुहारी झलक
अधीनकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। विगतमा भएका सम्झौताहरूको दुवतलाई समेटेर शिक्षक र विद्यार्थी, शिक्षक कर्मचारी र मैत्री विद्यार्थी ऐन जारी नहुन्जेलसम्म अन्तिममा आन्दोलनमा सारिक हुने गरी राष्ट्रिय समितिले आम शैक्षिक हडतालको घोषणा गरेको मिति 2081 साल 12 महिना 25 गतेबाट विद्यालय बन्द गरी सम्पूर्ण प्रधानाध्यापक, शिक्षक तथा विद्यालयका कर्मचारीहरू काठमाडौँमा केन्द्रित आन्दोलनमा निरन्तर रहनुभएकाले आश्रय गाउँपालिकाको आन्दोलनमा सहित जारी गरिसकेको हुनाले आश्रय गाउँपालिकाको भित्र सम्पूर्ण विद्यालयहरू बन्द गरी आश्रय गाउँपालिका सहभागी हुन र अवरुद्ध हुनका साथै देशभरिका सम्पूर्ण विद्यालयहरूलाई पठन पाठन बन्द गरी आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछौँ।
तपाईँले नभने म सबै
पुनश्च यस अवधिभर नेपाल सरकार तथा मातहतमा विद्यालयमा सञ्चालन गरिने कुनै पनि अनौपचारिक कार्यक्रम, विद्यालयको सञ्चालन, विद्यालयको भर्ना हैन, घर दैलो, उपाय परीक्षा तथा समीक्षा, परीक्षा सञ्चालन, जस्तै परीक्षा सञ्चालन भनेको कक्षा 12 को परीक्षा सञ्चालन, बैठक, सेमिनार, तालिम, शैक्षिक भाषण आदिमा कुनै पनि शैक्षिक तथा कर्मचारी सहभागी नहुने, नगाउने हुन समेत सबै विज्ञप्ति मार्फत जानकारीका साथ अनुरोध गर्दछौँ। यसका लागि सम्बन्धित क्षेत्रमा सहयोग र समन्वय र सहजीकरण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। तुलसीराम बास्कोटा अध्यक्ष, आश्रय गाउँपालिका शिक्षक महासंघ समिति, रमेश प्रसाद ढकाल, नेपाल शिक्षक सङ्घ आश्रय समिति, विनोद निरौला अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षा सङ्गठन आश्रय गाउँपालिकाको समिति, दीपक दुलाल अध्यक्ष, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन आश्रय पालिका अध्यक्ष तुलसीराम बास्कोटा, सहसचिव दीपक दुलाल, उपाध्यक्ष परशुराम तिवारी, महिला उपाध्यक्ष दमयन्ता निरौला, सचिव उमनाथ भण्डारी, सहसचिव विकेन्द्र ढाकी, सहसचिव अर्थ विष्णुकुमार यादव, सहसचिव शर्मिला घिमिरे, सदस्यता देवीमाया पोठाक, कालीगुठे, झुमा दुलाल, राजेन्द्र पम्बु, सोमनाथ आचार्य, कालीबहादुर कन्दङबा, दिल्लीराम घिमिरे, प्रधान सदस्य विनोद निरौला, रमेश प्रसाद ढकाल र रमेश फम्बो आदिहरूको संयुक्तमा आश्रय गाउँपालिकाभित्र चाहिँ कुनै पनि प्रकारका विद्यालयहरू सञ्चालन हुँदैनन् र देशभरि नै अहिले कक्षा 12 को एक्जाम के हुन्छ भन्ने विषय चाहिँ लागिरहेको छ। र यसमा चाहिँ विद्यमानकालीन रूपमा चाहिँ अब शिक्षकहरूको के माग छ भने हामी शिक्षक ऐन जारी नभइकन हामी के गर्दैनौँ, कक्षा 12 को के बोर्ड एक्जाम चाहिँ हामीले सञ्चालन हुँदैन हाम्रो तर्फबाट। कि त नेताले गर्नु पर्यो, कि त प्रधानमन्त्रीले, कि त वडाध्यक्ष मेयरहरूले चाहिँ सञ्चालन गरे भने बेग्लै कुरो हो, त हामी त्यो परीक्षामा चाहिँ संलग्न हुँदैनौँ भनेका छन्। त्यसै गरी कक्षा 10 मा भएको एससी परीक्षाको उत्तर पुस्तिका पनि अहिलेसम्म काट्न सुरु गरिएको छैन र राष्ट्रिय परीक्षा बोर्डले भनेअनुरूप असार 7 गतेसम्म चाहिँ परीक्षाको प्रतिफल प्रकाशन गर्ने भन्ने कुरो चलिरहेको थियो। तर अब यो शैक्षिक ऐन जारी नभएको कारणले एससी परीक्षाको नतिजा पनि केही पर धकेलिन सक्छ र अब कक्षा 11को एक्जाम पनि पर धकिन्छ। साथै कक्षा 12 को बोर्ड एक्जाम यही वैशाख 11 गतेदेखि हुन गइरहेको बोर्ड एक्जाम पनि सर्न पनि सक्छ, नसर्न पनि सक्छ। यदि सरकारले, नेपाल सरकारले, शिक्षा मन्त्रीले, शिक्षा मन्त्रालयबाट चाहिँ ऐन जारी भयो भने चाहिँ हाम्रो परीक्षा चाहिँ रोकिने छैन। ऐन पुरा भयो भने चाहिँ वैशाख 11 गतेदेखि नै हुनेछ। अनत यदि ऐन जारी भएन भने राष्ट्रिय परीक्षा बोर्डले नै यसको केही सोलुसन निकाल्ला, केही निकाल्ला हैन, त्यसको बारेमा अपडेट हुनेछौँ। त्यसको लागि education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो education.com YouTube च्यानलमा तपाईँलाई यस्तै खालका शिक्षा सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रभाव हुनेछ। र अहिले चाहिँ एकदमै ठुलो सडक आन्दोलन भइरहेको छ। कृपया के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुनेछ यस च्यानलबाट है त। धन्यवाद। education.com channel subscribe गर्नुहोला। हस्त नमस्ते, धन्यवाद, बाई बाई।